विद्यार्थी भाइ बहिनीहरू, आज हामी जर्नल एन्ट्री पढ्न गइरहेको छौँ। सबैले बोर्डमा ध्यान दिएर हेर्नुहोला।
May I come in, sir?
Yeah, come.
रेखा, आज तिमी किन ढिलो आएकी?
हेर न, आउँदा आउँदै ढिलो भइहाल्यो।
ल, आजलाई यति नै। भोलि सबले गृह कार्य गरेर लिएर आउने नि, भोलि म चेक गर्छु नि।
हस् सर।
रेखा, तिम्रो लुगामा त के रातै रातो लागिरहेको छ त?
के लागेको छ र कविता?
खोइ, रातै रातो छ।
ला, के भएको होला नि? म शौचालय गएर हेर्छु ल।
हुन्छ, जाऊ।
हेर न कविता, मेरो त सबै पछाडि रातै रातो लागेको छ। मलाई त कस्तो डर लागिरहेछ।
नडराउ रेखा, म गएर सरलाई भन्छु है।
यो पानी लाउनु पर्छ है, त्यता परको पनि पुगेको छैन।
सर, एकछिन आउनु न। सर, हेर्नु न, रेखाको त लुगामा के रातै रातो लागिरहेको छ।
कहाँ छिन् त?
भित्र छिन्।
ओहो रेखा, तिमीलाई के भयो?
खोइ सर, उसको पेट पनि दुखिरहेछ भन्थ्यो, अनि लुगामा के रातै रातो पनि लागिरहेको छ।
ओहो रेखा, चिन्ता नगर, यो त महिलाहरूलाई हुने प्राकृतिक नियमै हो नि, यसमा डराउनु पर्ने कुनै पनि कुरा छैन। बरु हिँड, म तिमीलाई घरसम्म पुर्याइदिन्छु।
होइन, पर्दैन सर, मेरो घर यहीँ नजिकै हो, कविता र म गइहाल्छौँ नि।
ए ल ल, तर नडराउ है, त्यस्तो केही हुँदैन।
हुन्छ सर।
नडराउ, अब तिमीलाई कति गाह्रो हुन्छ थाहा छ? मेरो दिदीलाई पनि पहिलोचोटि महिनावारी हुँदाखेरि कति दिन काकीकोमा लैराख्नु भएको थियो। अनि थाहा छ एउटा कुरा, भान्सामा पनि पस्नु दिनु हुँदैन नि।
ल्या, अब म के गर्ने?
नडराउ है, केही हुँदैन। अब गएर सबै कुरा आमालाई भन, अनि तिमी चाँडै निको भएर आऊ, अनि हामी सँगै पढ्नुपर्छ है।
आमा, म महिनावारी भएँ नि।
सरले मलाई अघि नै फोन गरेर भनिसक्नुभयो, नडराउ, केही पनि हुँदैन।
आमा, महिनावारी हुँदा भान्सामा पस्नु हुँदैन रे नि। मेरो साथीको दिदी पनि पहिलोचोटि महिनावारी हुँदाखेरि काकीकोमा लगेर राख्नुभएको रे, अनि भान्सामा पनि पस्नु दिनु भएन रे नि।
त्यस्तो होइन छोरी, यो त मानिसको सोच गलत हो। छोरी, तिमी लजाउनु पर्ने र डराउनु पर्ने कुनै पनि कुरा छैन। बरु जाऊ, तिमी नुहाएर आऊ, म तिमीलाई तातो दुध ल्याइदिन्छु।
हस् आमा।
विमला, ए विमला।
हजुर।
खोइ चिसो पानी ल्याउ त, साह्रै तिर्खा लाग्यो हो। ओह, गर्मी पनि कति भएको, गर्मी धेरै छ, हर हर तिर्खा लाग्यो हो।
हस्।
छोरी खोइ त?
हजुर, हाम्रो छोरी त महिनावारी पो भइछ, नुहाएर कोठामा आराम गर्दै होली।
ए हो र, ल ल, म यसो छोरीलाई भेटेर आउँछु है त।
हस्, जानुहोस्।
छोरी, ए छोरी, यहाँ आऊ त।
हस् बुवा।
छोरी, तिमीलाई अहिले कस्तो छ त?
अहिले ठिक छ बुवा। अनि तपाईँ कति बेला आउनुभएको नि?
म अहिले भर्खरै आएको, तिमी आराम गर्दै गर, म यसो हात खुट्टा धोएर फ्रेस भएर आउँछु है।
हुन्छ बुवा।
छोरी, ल्याऊ यो तातो तातो दुध खाऊ, पेट दुखेको निको हुन्छ।
हुन्छ आमा।
सबै खाऊ। छोरी, तिमी आराम गर्दै गर, म भान्सामा खाना बनाउँछु। तिम्रो बाबा पनि भोकाएर आउनुभएको होला, त्यस्तो केही गाह्रो पर्यो भने मलाई बोलाऊ है।
हुन्छ आमा।
छोरी, दुध भ्याइसक्यौ? लौ बस।
आमा, यस्तो बेला भान्सामा पस्नु हुँदैन रे नि त।
त्यस्तो होइन छोरी, पहिले पहिले प्याड हुँदैन थियो, पानीको पनि अभाव थियो, त्यो भएर चाहिँ फोहोर हुन्छ भनेर भान्सामा पस्न दिँदैनन्थे। त्यो बेलामा महिलाहरूलाई धेरै गाह्रो हुने भएकाले आराम गर्न दिइन्थ्यो। समय सँगसँगै सबै कुरा बदलिँदै गयो। अब केही नसोच, बस्दै गर, म खाना पस्किन्छु।
के छ रेखा तिमीलाई?
अनि अहिले ठिकै छ। आज कताबाट आयो नि? बस न यहीँ।
हुन्छ।
म यतैबाट आएँ कि तिमीलाई भेट्न मन लागेर आएको हो नि। रेखा, अहिले अनि कस्तो छ?
कविता, अनि तिमी सन्चै छौ?
अँ, म पनि आरामै छु। अनि खोइ त बाबा आमा देख्दिनँ त?
आमा बजार जानुभएको छ अनि बाबा काम गर्न जानुभएको छ।
ए, आएको बेलामा भेटेर जानु भनेको, घरमा त हुनुहुँदैन पो रहेछ है।
अँ, भर्खरै जानुभयो। हुन्छ कविता, त्यसो भए भोलि विद्यालयमा भेटौँ है।
हुन्छ रेखा।